नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। ओली र बालेन एकैदिन झापा क्षेत्र नम्बर 5 का मतदाताको घर दैलोमा प्रभावशाली नेताहरूको बाक्लो उपस्थिति र समर्थनको चहल पहल, सुरक्षा व्यवस्थापनमा कडाई। अत्याधिक तत्त्वले विभिन्न आरोप लगाउने गरेको केपी ओलीको भनाई, केही माथि गोली चलाउन आदेश नदिएको अड्यान, देशमा एमाले सबैभन्दा धेरै काम गरेको दावी। नेपालमा घट्दै प्रजनन दर, किशोरी अवस्थामै आमा बन्नेको संख्या अझै चुनौतीपूर्ण, मातृत्व स्वास्थ्यको क्षेत्रमा भने उल्लेख्य सुधार। जापानको सत्तारूढ गठबन्धनलाई बहुमत जित्यो, 316 सेट सुरक्षा नीतिलाई संशोधन गरी देशको आक्रामक सैन्य क्षमता बढाउने प्रधानमन्त्री ताकाइचीको घोषणा। र आईसीसी टी20 विश्वकपमा इटालीमाथि स्कटल्यान्डको सहज जित, जितसँगै सुपर 8 को सम्भावना कायमै, इटालीको भने हारबाट प्रतियोगिताको सुरुवात। सेभेन स्टार समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब समाचार विस्तारमा। प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै जाँदा झापा क्षेत्र नम्बर 5 मा दल र स्वतन्त्र उम्मेद्वारले चुनावी गतिविधि तीव्र बनाएका छन्। उम्मेद्वारहरू घर दैलो र मतदाता भेटघाटमा सक्रिय भएपछि यो क्षेत्रको राजनीतिक माहौल थप तातेको छ। सोमबार माघ 26 नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन एकैदिन मतदाताको घर दैलोमा निस्किएका हुन्। प्रभावशाली नेताहरूको बाक्लो उपस्थिति र समर्थनको चहलपहलका कारण सम्भावित चुनौतीलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था कडा पारिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रमुख चोक, बजार क्षेत्र र कार्यक्रम स्थलहरूमा सुरक्षाकर्मीको उपस्थिति बढाइएको छ। बालेनले कम्मल गाउँपालिकाका विभिन्न बस्तीमा नागरिक भेटघाट तथा घर दैलो गर्नुभएको छ। बिहान 7:30 बजेदेखि सुरु भएको कार्यक्रम सानो केरखा चोक, केराधाम, क्याम्पा, सुनहरा नहर चोक, शान्ति चोक, सुकुम्बासी बस्ती लगायत क्षेत्रमा केन्द्रित रहेको छ। घरदैलोका क्रममा उहाँले स्थानीयवासीसँग प्रत्यक्ष संवाद गर्दै शिक्षा, स्वास्थ्य, रोजगारी, सुशासन र स्थानीय पूर्वाधारका विषयमा नागरिकका गुनासो तथा अपेक्षा सुन्नुभएको छ भने यता एमाले अध्यक्ष ओली पनि सोमबार गौरीगञ्ज गाउँपालिकाका विभिन्न स्थानमा भेटघाट र अरू कार्यक्रममा सहभागी हुनुभएको छ। गौरीगञ्ज क्याम्पसदेखि खजुरा गाछी, देवीगञ्ज, जनता चोक, मुल्हाटोली, दिनाभद्री, श्यामटोली हुँदै खजुरा गाछी, गौरीया डाकीसम्म उहाँको कार्यक्रम तय भएको थियो। झापा 5मा ओली र बालेनसँगै काङ्ग्रेसकी मन्धरा पौडेल, सिमरिया कम्युनिस्ट पार्टी नेकपाका रञ्जित तमाङ, राष्ट्रिय स्वतन्त्र प्रजातन्त्र पार्टीकी लक्ष्मी सङ्ग्रोला लगायत उम्मेद्वार पनि सक्रिय रूपमा चुनावी अभियानमा होमिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आपराधिक तत्त्वले आफूमाथि विभिन्न आरोप लगाउने गरेको बताउनु भएको छ। घर दैलो अभियानका क्रममा मतदातालाई सम्बोधन गर्दै ओलीले भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनमा आपराधिक तत्त्व घोसेर बेध्वंस मचाएको र उल्टै आफूमाथि गोली चलाएर मान्छे मारेको आरोप लगाउने गरिएको बताउनु भएको हो। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा आफूले कोहीमाथि पनि गोली चलाउन आदेश नदिएको उहाँले दोहोर्याउनु भएको छ। अध्यक्ष ओलीले मुलुकको विकासका निम्ति एमाले सबैभन्दा धेरै काम गरेको दावी गर्नुभएको छ। नेपालमा ग्यास उत्खनन भइसकेको भन्दै उहाँले अब त्यसलाई सदुपयोग गरेर घर घरमा पाइपबाट वितरण गरिनुपर्ने समेत जनाउनु भएको छ। यसै क्रममा ओलीले 2051 सालमा सुरु भएको सामाजिक सुरक्षा भत्ता अघिल्लो पटक प्रधानमन्त्री हुँदा आफूले 4000 पुर्याएको समेत दावी गर्नुभएको छ।
प्रधानमन्त्रीले गोली चलाउने आदेश दिने नदिने केही पनि गर्दैन। उनीहरूसँग आफै आदेश हुन्छ, अप्ठ्यारो पऱ्यो भने गोली चलाउने। कमसेकम तपाईँहरूलाई त विश्वास होला, मैले बच्चा बच्ची मार्ने आदेश दिने होइन। म बच्चा बच्चीलाई अत्यन्त माया गर्छु, युवाहरूलाई माया गर्छु। तर उल्टो यहाँ त जसले सबभन्दा बढी बच्चा बच्चीलाई जिन्दगीभरि माया गरेको छ, जसले जिन्दगीभरि युवाहरूलाई माया गरेको छ, युवाहरूको उत्थान कसरी गर्ने भन्ने अभियान चलाएको छ, उही मान्छेलाई बच्चा बच्ची मारेको आरोप यो अपराधीहरू।
अध्यक्ष ओलीले सडक बालबालिका अन्त्य गर्नका लागि अभियान नै चलाएको बताउँदै पछाडि परेको समुदायको हक हितका लागि काम गरेको समेत जिकिर गर्नुभएको छ।
चुनावी राब्ता बढ्दै जाँदा नयाँ दलहरू उत्साहका साथ अघि बढेका छन्। मुलुकको बदलिदो परिस्थितिका कारण यो निर्वाचन पुराना दलका लागि भने चुनौतीका रूपमा खडा भएको छ। नयाँ दलहरूलाई चुनौती दिन पुराना दलका नेताहरूबीच तालमेल गर्ने कसरत पनि भएको थियो। कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच चुनावी गठबन्धनको कसरत भए तापनि अन्तिम अवस्थामा त्यो विफल बनेको छ। खास गरी यी दलका शीर्ष नेताहरूले आफू जोखिममा परेपछि गठबन्धनको अस्त्र अघि बढाएका थिए। यो अस्त्र असफल भएपछि सबै दल एक्ला एक्लै निर्वाचनमा होमिने निश्चित जस्तै बनेको छ। एक रिपोर्ट।
अहिले सामान्य चिया पसलदेखि तारे होटलमा मात्र नभई फुटपाथको बजारसम्म पनि चुनावी चर्चा चुलिएको छ। अझ गत चुनाव भन्दा फरक यो पटक युवाले चुनावमा बढी चासो लिएको पाइएको छ। नेपालको राजनीतिक इतिहासमा 2082 भदौ 23-24मा भएको जेनजी आन्दोलन एउटा नयाँ अध्याय बनेको छ। यो आन्दोलनले पुराना दलको जगलाई हल्लाइदिएको छ भने आन्दोलनपछि परिवर्तित राजनीतिक घटनाले पुराना दलहरूलाई राम्रैसँग सताएको छ। उनीहरूले विगतमा गरेका असान्दर्भिक गतिविधिले युवा पुस्तामा आकर्षण बढेको छैन। युवाहरूको मर्म र भावना अनुसार पुराना दल अघि नबढेपछि त्यसले नै समस्या निम्त्याइदिएको छ। अझै पनि पुराना दलका नेताहरू सच्चिने मुडमा छैनन्। युवाहरूको इच्छा र आवश्यकता अनुसार उनीहरू अघि बढेको भए अहिले यो अवस्था आउने नै थिएन। पुराना दलका नेताहरूकै कारण मुलुकको अवस्था यस्तो बनेपछि उनीहरूलाई नयाँ पुस्ताले रोज्नका लागि आनाकान गर्नुमा कुनै नयाँपन छैन। प्रविधिसँगै हुर्किएको पुस्ताले आश्वासन भन्दा परिणाम खोजिरहेको छ। जेनजी आन्दोलनपछि मुलुकमा पहिलो पटक निर्वाचन हुँदैछ। यो निर्वाचन पुराना दलका लागि निकै चुनौतीको रूपमा खडा भएको छ। नयाँ दलहरू उत्साहका साथ अघि बढेका छन्। नयाँ दलहरूलाई चुनौती दिन पुराना दलका नेताहरूबीच तालमेल गर्ने कसरत पनि भएको थियो। कंग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीबीच चुनावी गठबन्धनको कसरत भए पनि अन्तिम अवस्थामा आएर त्यो असफल भएको छ। खास गरी यी दलका शीर्ष नेताहरूले आफू जोखिममा परेपछि गठबन्धनको लागि अस्त्र अघि बढाएका थिए। यो अस्त्र असफल भएपछि सबै दल एक्ला एक्लै निर्वाचनमा होमिने निश्चित भएको छ। गगन थापा कंग्रेस उम्मेद्वार सर्लाही 4मा यो निर्वाचनमा पुराना दललाई आफ्नै मत जोगाउन कठिन छ। दलका उम्मेद्वारहरूले आकर्षणको मत पाउने सम्भावना निकै कम छ। केही निर्वाचन क्षेत्रमा यो सम्भव भए पनि अधिकांश क्षेत्रमा पुराना दलप्रति युवाको वितृष्णा बढ्दो छ। मुलुकका अधिकांश युवाहरूको आकर्षणको केन्द्रमा नयाँ दल र उम्मेद्वार रोजाइमा परेका छन्। झापा 5, सर्लाही 4 लगायतका निर्वाचन क्षेत्रमा यो क्रम देखिन सुरु भइसकेको छ। झापा 5मा दुई भावी प्रधानमन्त्रीका उम्मेद्वारबीच कडा प्रतिस्पर्धा हुँदैछ। एमाले उम्मेद्वार केपी शर्मा ओली, रासपा उम्मेद्वार बालेन्द्र शाहबीच कडा प्रतिस्पर्धा भएपछि सिंगो मुलुकको ध्यान त्यतातिर नै केन्द्रित भएको छ। यो क्षेत्रमा यसपटक ओलीका लागि त्यति सहज मानिएको छैन। त्यो अवस्था बुझेपछि ओली निर्वाचन नहुनेमा अझै आशंका भएको भन्ने अभिव्यक्ति दिइरहेका छन्। ओलीले आफू जोगिन अन्य दलको साथ खोजे पनि त्यो सम्भव भएन। अर्कोतर्फ रुकुम पूर्वबाट नेकपा उम्मेद्वार बनेका पुष्पकमल दाहाल भने केही सुरक्षित रहेको महसुस गरिरहेका छन्। तर सो क्षेत्रमा एमाले र प्रगतिशील लोकतान्त्रिक पार्टीबीच तालमेल भएपछि उनका लागि पनि त्यति सहज अवस्था भने छैन। यस्तो भएपछि दाहाल पनि नयाँ दलप्रति खनिन थालेका छन्। उनी आफूलाई नयाँ अनुहार र नयाँ दलको पगरी गुथरिरहेका छन्। पुष्पकमल दाहाल नेकपा उम्मेद्वार रुकुम पूर्व पुराना दलका उम्मेद्वारका लागि यो निर्वाचन समस्या बन्न सक्ने गाईगुई चल्न थालेको छ। मतदानको दिनसम्म उनीहरूले केही उलटफेर गरे भने त्यो विषय अर्कै बन्नेछ। त्यसैले यो निर्वाचन पुराना दलका उम्मेद्वारका लागि विरासत जोगाउनु पर्ने चुनौतीका रूपमा खडा भएको छ। यसपटक नयाँ पुस्ताले परम्परागत भन्दा फरक आकांक्षा राखेको देखिन्छ। यसलाई दल र उम्मेद्वारले कति सम्बोधन गर्न सक्छन् त्यो भने हेर्न बाँकी नै छ। गाउँ टोलको विकासदेखि मुलुकको अर्थतन्त्रमा कसले जित्दा के असर पुग्ला भन्ने गच्छे अनुसारको चासो र चर्चा भने चुलिन थालेको छ।
सरकारले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको म्याद तेस्रो पटक थप गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले आयोगको म्याद 25 दिन थप गर्ने निर्णय गरेको गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभएको छ। यो सँगै आयोगको प्रतिवेदन फागुन 21 को चुनावपछि मात्रै आउने देखिएको छ।
2082 को तथ्याङ्क सङ्कलन गर्ने आदेश 2082 स्वीकृत गर्ने, नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गर्ने, नेपाल सरकार मन्त्री परिषदको 2082 असोज 5 गतेको निर्णय अनुसार भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको समय अवधि 25 दिन थप गर्ने।
असोज 5 गते गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगलाई सुरुमा 3 महिनाको समय सीमा दिएको थियो, तर काम नसकिएको भन्दै आयोगले समय माग गरेपछि पहिलो पटक 1 र पछिल्लो पटक 20 दिन म्याद थप गरिएको थियो। संहिता स्तरमा हालसम्म 1130वटा ऐन, कानून, नियमावली तथा निर्देशिका निर्माण भएका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले कानून मन्त्रालयको अभिलेख अनुसार 355वटा ऐन, 325वटा नियमावली तथा नियम, 66वटा गठन आदेश, 134वटा निर्देशिका र 250वटा कार्यविधि निर्माण भएको जानकारी दिनुभएको हो। उहाँले विधायन ऐन 2081 को प्रभावकारी कार्यान्वयन भइरहेको पनि बताउनु भएको छ। उहाँले प्रत्यायोजित विधायन ऐनमा भएको व्यवस्था अनुसार सम्बन्धित मन्त्रालय वा निकायबाट जारी हुने प्रत्यायोजित विधायन अनिवार्य रूपमा कानून मन्त्रालयमा दर्ता गर्ने व्यवस्था लागू गरिएको समेत जानकारी दिनुभएको छ।
संविधान कार्यान्वयनका लागि बनाउनु पर्ने कानुनहरूको पहिचान, प्राथमिकीकरण तथा कानुन निर्माणको कार्यलाई नेपाल सरकारले उच्च प्राथमिकताका साथ सम्पादन गर्दै आइरहेको छ। नेपालको संविधान जारी भएपछि हालसम्म 146वटा छुट्टा छुट्टै ऐनहरू जारी भएको अवस्था छ। यसैगरी मौजुदा ऐनहरूलाई नेपालको संविधान अनुकूल बनाउन तथा सङ्घीय शासन प्रणाली बमोजिम सुधार गर्न विभिन्न मितिमा केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनहरू जारी भएका छन्।
हालसम्म दर्ता भएका प्रत्यायोजित विधायनमा 8वटा नियमावली, 8वटा विनियमावली, 45वटा कार्यविधि, 14वटा निर्देशिका र 1वटा मापदण्ड रहेको मन्त्री सिन्हाले जानकारी दिनुभएको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभा बैठकमा सामाजिक सञ्जाल विधेयक 2081 फिर्ता भएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकले सामाजिक सञ्जाल विधेयक फिर्ता गर्ने निर्णयलाई सर्वसम्मतिले पारित गरेको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले उक्त विधेयक फिर्ता गर्ने निर्णयलाई निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्तावलाई सर्वसम्मत रूपमा पारित गरिएको छ। गत वर्ष माघ 27मा तत्कालीन केपी ओली नेतृत्वको सरकारले राष्ट्रिय सभामा उक्त विधेयक पेश गरेको थियो। तत्कालीन संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जालको दुरुपयोग रोक्न र प्रभावकारी नियमनको कानूनी आधार तयार गर्ने उद्देश्यसहित माघ 15मा संघीय संसद सचिवालयमा विधेयक दर्ता गराउनु भएको थियो। विधेयकमा सामाजिक सद्भाव, सांस्कृतिक सहिष्णुता, सुशासन कायम राख्न आवश्यक व्यवस्थाहरू समेटिएको थियो। त्यसैगरी बैठकले पर्यटन विधेयक 2081लाई समेत पारित गरेको छ। त्यसअघि बैठकको प्रारम्भमा राष्ट्रिय सभामा 6 वर्ष कार्यकाल सकिन लागेका सदस्यहरूले यस अवधिमा आफूले गरेका काम र अनुभव व्यक्त गरेका थिए। बैठकले राष्ट्रसभाका पूर्व सदस्य शुक्रराज सम्योगको निधनमा शोक प्रस्ताव समेत पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक माघ 28 गते बुधबार बोलाइएको छ। राष्ट्रिय सभा सदस्यहरूले विदेशमा ज्यान गुमाएका नेपाली विकास बजेट रोक्का, महँगी नियन्त्रणसहित आगामी निर्वाचनको सुरक्षासम्मका विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। सोमबारको बैठकमा शून्य समयमा बोल्दै सांसद गोमादेवी तिमल सिन्हाले भारतको मेघालयस्थित कोइला खानीमा भएको विस्फोटमा मृत्यु भएका नेपालीको शव स्वदेश फर्काउन र हराइरहेका श्रमिकको खोजी कार्य तीव्र पार्न पहल गर्न सरकारसँग आग्रह गर्नुभएको छ।
क्षेत्रका मेघालयमा काम गर्न जाने सिलसिलामा मेघालयमा त्यो सुरुङ कोइला खानीको सुरुङमा परेर हाम्रा धेरै मान्छेहरूको क्षति भएको छ, मृत्यु भएको छ, केही घाइते हुनुभएको छ, केही बेपत्ता हुनुभएको छ र मृत्यु हुनेको लास नेपालसम्म ल्याउन नसकिरहेको अवस्थामा नेपाल सरकारले ती मृत्यु भएको को लास नेपाल ल्याउने र घाइतेलाई उपचार गर्ने, बेपत्ता भएको खोजी गर्ने काममा छिटोभन्दा छिटो सरकारले ध्यान पुर्याओस्।
सांसद जयन्ती देवी राईले जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनीहरूको चिन्ताजनक अवस्थाबारे सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सांसद दुर्गा कुमारी गुरुङले विकास निर्माणमा देखिएको अवरोधतर्फ संकेत गर्दै विकास बजेट रोक्का नगर्न समेत स्पष्ट पार्नु भएको छ।
23 र 24 गतेको आन्दोलनमा घाइते हुनुभएका, गम्भीर घाइते हुनुभएका रवि चित्रकार लगायतका थुप्रै घाइतेहरूको एकदमै बेहाल अवस्थामा छ। रवि चित्रकारलाई त अहिले भारतबाट चाहिँ 4 महिनाको उपचारपछि ल्याएर पनि उहाँको गम्भीर अवस्था छ र उहाँको हात काटिएको छ। त्यस्तै अरू पनि थुप्रै घाइतेहरू छन्। मर्नभन्दा पनि यो दिन दैनिक हजार पटक मर्दै बाँच्नुपर्ने कठिन अवस्था जुन सिर्जना भएको छ, यसमा सरकारले पनि सोधिएको छैन र आन्दोलनकारीले पनि। र यसमा म गम्भीर सरकारको र आन्दोलनकारीको ध्यान आकर्षण गर्न चाहन्छु।
यस्तै आगामी निर्वाचनलाई लक्षित गर्दै नरबहादुर विष्टले स्वतन्त्र, निष्पक्ष र धाँधली रहित निर्वाचन सुनिश्चित गर्न सबै राजनीतिक दल जिम्मेवारी हुनुपर्नेमा जोड दिनुभएको छ। सांसद विष्टले विशेष गरी झापा जिल्लामा सम्भावित द्वन्द्व र झडपको जोखिमप्रति समयमै सचेत रहन सरकारको ध्यान आकर्षण गराउनु भएको हो।
165 निर्वाचन क्षेत्रमा चुनाव लागेको छ, तर सबैभन्दा बढी झापामा दुईटा अतिवादले यो चुनाव हुने कि नहुने र यसले भिडन्त निम्त्याउँछ कि निम्त्याउँदैन भन्ने आशंका पैदा गरेको छ। त्यसैले त्यो अतिवादलाई पनि समयमै राज्यले दिनुपर्ने सचेतता अपनाओस् भन्न चाहन्छु।
यता सांसद युवराज शर्माले निष्पक्ष निर्वाचनका लागि वर्तमान संविधानका पक्षधर र शक्तिहरूले कडा र स्पष्ट प्रस्तुति दिनुपर्ने धारणा राख्नु भएको छ।
इतिहासमा नाम लेखाएर मात्र पुग्दैन, इतिहास रच्न समेत सफल हुनुपर्दछ। विवश र बेबस कठपुतलीको नाच त हिजो पनि देखाइएकै थियो। आज जनताको एक मात्र माग हो निष्पक्ष निर्वाचन, जुन नागरिकको हक पनि हो। त्यसको लागि अब वर्तमान संविधानका पक्षधरहरूको एकजुटतासहित कडा प्रस्तुति आवश्यक छ।
सांसद भुवन बहादुर सुनुवारले महँगी नियन्त्रणको विषय उठाउँदै ग्यास, पेट्रोलियम पदार्थ, खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि नियन्त्रणका लागि तत्काल कदम चाल्न समेत आग्रह गर्नुभएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपाल प्रहरीले एआई तथा एडभान्स एनालिटिक सेल गठन गर्न लागेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित अपराध अनुसन्धान, शान्ति सुरक्षा, सञ्चार माध्यमको भूमिका विषयक एक दिवसीय अन्तर्क्रिया कार्यक्रममा उहाँले छिटो सूचना दिने प्रतिस्पर्धा र होडबाजीका कारण मुलुकमा झुटा र गलत समाचारले बढावा पाइरहनु चिन्ताको विषय भएको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्दै लैजाने काममा नेपाल प्रहरी र सञ्चारकर्मीहरूले बलियो सहकार्य गरेर अघि बढ्नुपर्ने आवश्यकता औँलाउनु भएको छ। प्रहरी महानिरीक्षक कार्कीले राष्ट्रिय सुरक्षाको मर्मलाई सञ्चारकर्मीहरूले आफ्नो धर्मको रूपमा आत्मसात गर्न जरुरी रहेको समेत उल्लेख गर्नुभएको छ।
टु रुल अफ ल भनिन्छ। कानुन कार्यान्वयन नै कानुनी शासनको आधार हुने हुँदा कट पेस्ट कपी पेस्टको यान्त्रिकतामा सृजनशीलताको शून्यता हुन्छ। समाचार सम्प्रेषणमा राष्ट्रिय सुरक्षाको मर्मलाई सञ्चारकर्मीहरूको धर्मको रूपमा आत्मसात हुनको लागि पनि यो आजको अन्तर्क्रियात्मक कार्यक्रमले एउटा मार्गदर्शन तयार गर्नेछ भन्ने हाम्रो स्वाभाविक अपेक्षा छ।
प्रहरी महानिरीक्षक कार्कीले अपराध अनुसन्धानमा नकारात्मक प्रभाव पार्ने खालको समाचार सम्प्रेषण हुन नदिने कुरामा पनि सञ्चार माध्यमहरूले सचेत भएर काम गर्नुपर्ने बताउनु भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख दायित्व सरकारको भएको बताउनु भएको छ। आयोगको 35औं स्थापना दिवसका अवसरमा सोमबार आयोजित पुरस्कार कार्यक्रममा उहाँले भ्रष्टाचार नियन्त्रण सरकारको प्राथमिकतामा हुनुपर्ने बताउनु भएको हो। उहाँले सुशासन कायम गर्नका लागि संघीय, प्रदेश र स्थानीय तिनै तहका सरकारले ऐन, नियमन र कानूनको चुस्त र दुरुस्त कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। भ्रष्टाचार नियन्त्रणमा अख्तियार अन्तिम अस्त्रका रूपमा प्रयोग हुने संस्था मात्र भएको उहाँको भनाइरहेको छ।
त्यसैले हाम्रो मुख्य काम चाहिँ सुशासन कायम गर्ने नै हो र सुशासन कायम गर्ने कुरोमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक्लैले गर्ने चाहिँ होइन। यो सबै यसमा समाज, नागरिक समाज छ, सञ्चार जगत छ, अन्य सेक्टरका चाहिँ धेरै चाहिँ व्यक्तित्वहरू पनि हुनुहुन्छ, सबैको सामूहिक जिम्मेवारी हो। तर त्यो बोध चाहिँ तपाईँको हामीले गराउन सकेको अवस्था चाहिँ छैन।
प्रमुख आयुक्त राईले 5 वर्ष कार्यकालमा आयोगको स्तर वृद्धि गरिएको उल्लेख गर्दै हालको कार्यशैलीले समाजमा सुशासनप्रति आशा जगाएको समेत बताउनु भएको छ। नेपालमा पछिल्लो समय प्रजनन दरमा गिरावट आएको देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सोमबार सार्वजनिक गरेको नेपाल बहुसूचक सर्वेक्षण 2081-82 को विस्तृत प्रतिवेदन अनुसार नेपालको कुल प्रजनन दर प्रति महिला 1.9मा झरेको छ। यसको अर्थ 15 देखि 49 वर्ष उमेर समूहका एक नेपाली महिलाले औसतमा 2 जना भन्दा कम सन्तान जन्माउने गरेको पाइन्छ। तर प्रजनन दर घटे पनि किशोरी अवस्थामै आमा बन्ने दर भने अझै पनि एउटा गम्भीर सामाजिक मुद्दाका रूपमा रहेको देखिन्छ। सर्वेक्षणको नतिजाले 15 देखि 19 वर्ष उमेरका प्रति 1000 किशोरीहरूले 58 जीवित बच्चा जन्माउने गरेको तथ्यले देखाएको छ। अझ 20 देखि 24 वर्ष उमेर समूहका 10 जना महिला मध्ये एकजनाले 18 वर्षको उमेर नपुग्दै बच्चा जन्माइसकेको प्रतिवेदनमा उल्लेख छ। यसले बालविवाह र सानै उमेरमा हुने गर्भधारणको समस्या समाजमा अझै विद्यमान रहेको प्रश्न पार्दछ। मातृत्व स्वास्थ्यको क्षेत्रमा भने नेपालले उल्लेख्य प्रगति गरेको तथ्याङ्कले देखाउँछ। सर्वेक्षण हुनुभन्दा 2 वर्ष अघिसम्म बच्चा जन्माएका 85% महिलाहरूले कम्तीमा 4 पटक पूर्व प्रस्तुति जाँच गराएको पाइएको छ। त्यसैगरी 90.5% प्रस्तुति स्वास्थ्य संस्थामै हुने गरेको र 91.4% प्रस्तुति दक्ष स्वास्थ्य कर्मीको निगरानीमा हुने गरेको सुखद नतिजा आएको देखिन्छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारी लगानी रहेको नेपाल पूर्वाधार निर्माण कम्पनी खारेज गर्नुपर्ने बताउनु भएको छ। पहिले पनि सरकारले लगानी गरेर निर्माण कम्पनी खुलाएको र भ्रष्टाचार गर्ने अखडा बनेको भन्दै सरकारले भ्रष्टाचार हुन सक्ने संस्थाहरू राख्न नहुने बताउनु भएको हो। उहाँका अनुसार सरकारले यसअघि 2018 सालमा national construction company Nepal NCCN स्थापना गरेको थियो। लगातार 6 वर्ष घाटामा गएपछि सरकारले 2067 सालमा NCCN खारेज गरेको थियो। अहिले पनि खडा गरिरहेको निर्माण कम्पनी राजनीतिका आडमा भ्रष्टाचार गर्ने अखडा बन्न सक्ने उहाँले बताउनु भएको हो। मुलुकको पूर्वाधार निर्माणलाई तीव्रता दिन सरकारले आफ्नै निर्माण कम्पनी स्थापना गरेको 5 वर्ष बिते पनि कम्पनीले अहिलेसम्म कुनै काम अगाडि बढाउन सकेको छैन।
यो सरकारले पहिला पनि एनसीसीएन भनेर सञ्चालन गरेको थियो। एनसीसीएनले बिचौलियाको काम गर्थ्यो। राजनैतिक नेतृत्वले लाभ लिनको लागि योजनाहरू एनसीसीएनको नाममा दिने र एनसीसीएनको मा चाहिँ प्रभाव पारेर एनसीसीएनलाई लिमिटेड कमिसन दिने र बढी चाहिँ भ्रष्टाचार गर्ने अखडाको रूपमा एनसीसीएन व्याप्त भएपछि सरकारले नै त्यो एनसीसीएन खारेज गरेको।
वर्तमान सरकारका अर्थमन्त्रीले उपभोक्ता समितिको नाममा भइरहेको भ्रष्टाचारलाई रोक्ने निर्णय लिएको र अर्थहीन निर्माण कम्पनी राख्न नहुने सिंहको भनाइरहेको छ। पछिल्लो समय बजारमा कोदोको खपत बढ्दै गए पनि उत्पादन भने घट्दै गएको छ। स्वास्थ्यका लागि लाभदायक हुने हुँदा सचेतना बढेसँगै उपभोग बढी हुन थालेको हो, तर खेती गर्न जनशक्ति अभाव हुँदा पनि यसको उत्पादन घट्दै गएको छ। बजारमा खपत बढ्दै गएपछि स्थानीय उत्पादनले माग धान्न नसक्दा बाहिरी मुलुकबाट कोदो आयात हुने गरेको तथ्याङ्कले देखाउँछ। एक रिपोर्ट।
पछिल्लो समय बजारमा कोदोको उपभोग बढ्दै गए पनि उत्पादन भने घट्दै गएको छ। स्वास्थ्यका लागि लाभदायक हुने हुँदा कोदोको उपभोग बढी हुन थालेको छ। कोदो खपत बढ्दै गए पनि पछिल्लो 3 आर्थिक वर्षको तथ्याङ्क हेर्दा कोदोको उत्पादनसँगै खेती गर्ने क्षेत्रफल समेत घट्दै गएको छ। खेती गर्ने जनशक्ति नहुँदा पनि यसको उत्पादन घट्दै गएको हो। कोदोबारे सचेतना बढाउँदै गएकाले उपभोग बढ्दै गएको छ।
कोदोको उत्पादन बढाउन तीनै तहका सरकारले रैथाने बाली प्रवर्धन कार्यक्रम सञ्चालन गरेको जनाइएको छ। अनुदान मार्फत 88वटा पालिकामा रैथाने बाली प्रवर्धन गर्नका लागि मनका लौले 6 करोड रुपैयाँ बजेट पठाएको बताइएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा 2,24,935 हेक्टर क्षेत्रफलमा 3,00,732 मेट्रिक टन उत्पादन भएको थियो। यस्तै आर्थिक वर्ष 2079-80मा 2,27,934 हेक्टर क्षेत्रफलमा 3,10,847 मेट्रिक टन, आर्थिक वर्ष 2078-79मा 2,67,071 हेक्टर क्षेत्रफलमा 3,39,462 मेट्रिक टन कोदो उत्पादन भएको थियो। कोदो जन्य बालीको उत्पादकत्व प्रति हेक्टर 1.33 मेट्रिक टन रहेको छ। बजारमा खपत बढ्दै गएपछि स्थानीय उत्पादनले माग धान्न नसक्दा बाहिरी मुलुकबाट कोदो आयात हुने गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार पछिल्लो 4.5 वर्षमा 2.5 अर्ब रुपैयाँ भन्दा बढीको कोदो आयात भएको छ। आर्थिक वर्ष 2078-79 देखि चालु आर्थिक वर्ष 2082-83 को 6 महिनामा साउन पुसमा 2 अर्ब 67 करोड 30 लाख रुपैयाँ बराबरको कोदो आयात भएको छ। विभागका अनुसार चालु आर्थिक वर्ष 2082-83 को 7 महिनामा 37 करोड 59 लाख 55 हजार रुपैयाँ बराबरको 74,38,408 केजी कोदो आयात भएको छ। यस्तै चालु आर्थिक वर्ष 2081-82मा 76 करोड 63 लाख 86 हजार रुपैयाँ बराबरको 1 करोड 53 लाख 15,906 केजी कोदो आयात भएको थियो। यस्तै आर्थिक वर्ष 2080-81मा 75 करोड 89 लाख 3 हजार रुपैयाँ बराबरको 1 करोड 52 लाख 98 हजार 183 केजी, आर्थिक वर्ष 2079-80मा 73 करोड 20 लाख 13 हजार रुपैयाँ बराबरको 1 करोड 84 लाख 3 हजार 489 केजी र आर्थिक वर्ष 2078-79मा 3 करोड 99 लाख 23 हजार रुपैयाँ बराबरको 11,95,000 केजी कोदो आयात भएको थियो। भारत, चीन र कतारबाट नेपालमा कोदो र कोदोको बिउ आयात हुने गर्दछ। नेपालबाट भने न्यून परिमाणमा मात्र कोदो निर्यात हुने गर्छ। कोदामा भएको पोटेसियम र म्याग्नेसियमले रक्तचाप नियन्त्रणमा राख्न सघाउँछ। कोदोमा प्रशस्त मात्रामा भएको क्याल्सियमले हाड बलियो बनाउन सहयोग पुग्ने बताइएको छ। मधुमेहबाट बच्न कोदोका परिकार लाभदायक हुन्छ। पछिल्लो समय होटेल रेस्टुरेन्टदेखि मेला महोत्सवमा कोदोको परिकार बनाएर बिक्री गरिन्छ।
अब अन्तर्राष्ट्रिय समाचार। जापानमा प्रधानमन्त्री साने ताकाइचीको लिबरल डेमोक्रेटिक पार्टी एलडीपीले 2/3 मत ल्याएको छ। आइतबारको चुनावमा एलडीपीले 465 सिट मध्ये 316 सिट जित्यो। सन् 1947 यता जापानको तल्लो सदनमा कुनै पनि पार्टीले बहुमत ल्याएको यो पहिलो पटक हो। त्यसैगरी एलडीपीको गठबन्धनमा रहेको जापान इनोभेसन पार्टीले 36 निर्वाचन क्षेत्रहरूमा विजय हासिल गरेको छ। यससँगै सत्तारूढ गठबन्धन कुल 352 सिटमा विजय भएको हो। ताकाइची सामु अब जापानको अर्थतन्त्रलाई मजबुत बनाउनु पर्ने चुनौती छ। मध्य फेब्रुअरीमा संसद बैठक सुरु हुन साथ उनले बजेट विधेयकका लागि काम गर्नुपर्ने देखिन्छ। न्यून आय र बढ्दो मूल्य वृद्धिले दैनिक जीवनमा निम्ताइरहेका समस्या समाधान गर्ने गरी बजेट ल्याउनु उनको सरकारको प्रमुख चुनौती हो। उनले सुरक्षा नीतिलाई पनि संशोधन गरिने बताएकी छन्, जसले जापानको आक्रामक सैन्य क्षमता बढाउनेछ। त्यसले हतियार निर्यातमाथि रोकलाई हटाउनेछ। यो कदमले दोस्रो विश्वयुद्धपछि संविधानले परिकल्पना गरेको शान्तिवादी मान्यताबाट जापानलाई टाढा लैजानेछ। विदेशमाथि कडाई गर्ने, उनीहरूका गतिविधि नियन्त्रण गर्ने लगायत नीतिले जनअधिकारलाई अवमूल्यन गर्ने चिन्ता विज्ञहरूले प्रकट गरिरहेका छन्। ताकाइचीले रक्षा खर्च पनि बढाउने बताइरहेकी छन्। अब खेल समाचार। स्कटल्यान्डले आईसीसी टी20 विश्वकप क्रिकेटको आफ्नो दोस्रो खेलमा इटालीमाथि सहज जित निकालेको छ। सोमबार भएको पहिलो सोमबार भएको खेलमा स्कटल्यान्ड इटालीमाथि 73 रनको जित निकालेको हो। इडेन गार्डेन्समा स्कटल्यान्डले दिएको 208 रनको लक्ष्य पछ्याएको इटालीले 16 ओभर 4 बलमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 134 रन बनाएको थियो। सोमबारको खेलमा जित निकाल्दै स्कटल्यान्ड प्रतियोगितामा आफ्नो सुपर 8को सम्भावना कायम राखेको छ। यता इटालीले भने हालबाट प्रतियोगिताको सुरुवात गरेको छ। प्रतियोगितामा 2 खेल खेलेको स्कटल्यान्डको 2 अङ्क भएको छ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। ओली र बालेन एकैदिन झापा क्षेत्र नम्बर 5 का मतदाताको घर दैलोमा प्रभावशाली नेताहरूको बाक्लो उपस्थिति र समर्थनको चहल पहल, सुरक्षा व्यवस्थामा कडाई। आपराधिक तत्त्वले विभिन्न आरोप लगाउने गरेको केपी ओलीको भनाई, कोही माथि गोली चलाउने आदेश नदिएको अड्यान, देशमा एमाले सबैभन्दा धेरै काम गरेको दाबी। नेपालमा घट्दै प्रजनन दर, किशोरी अवस्थामै आमा बन्नेको संख्या अझै चुनौतीपूर्ण, मातृत्व स्वास्थ्यको क्षेत्रमा भने उल्लेख्य सुधार। जापानको सत्तारूढ गठबन्धनलाई बहुमत, जित्यो 316 सिट। सुरक्षा नीतिलाई संशोधन गरी देशको आक्रामक सैन्य क्षमता बढाउने प्रधानमन्त्री ताकाइचीको घोषणा। र आईसीसी टी20 विश्वकपमा इटालीमाथि स्कटल्यान्डको सहज जित, जितसँगै सुपर 8को सम्भावना कायमै, इटालीको भने हारबाट प्रतियोगिताको सुरुवात। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।